कामहरू गरिरहेको छन् होइन।
सुन्नु न, सुन्नु न सर, सुन्नु न, म तपाईँ सुन्नु न सर, म तपाईँसँग बोलिहालेँ।
हजुर।
जुन आर्जु देउबा रहेछ उहाँको आइडी, र उहाँले पनि एक किसिमको के आरोप लाउनु भएको छ भने तपाईँमाथि योभन्दा पहिला टिकटक लाइभमा बोलेको हो अनि भेटेको हो, त्यसपछि प्राइभेट रूपमा भिडियो कलमा चाहिँ प्राइभेट भागहरू पनि देखाउन लगायो, अनि सुरुमा उसले देखायो अनि पछि मैले पनि देखाएँ, अनि त्यसपछि चाहिँ अहिले मलाई विभिन्न किसिमको मानसिक यातनाहरू चाहिँ दिइरहेको छ भनेर पनि एक किसिमको तपाईँलाई आरोप लाउनु भएको छ।
उहाँलाई होइन, विनाशकारी।
विनाशकारीजीलाई।
ल उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने
हेलो एकैछिन ल, सुगर बाबु एकैछिन।
विनाशकारी भनेको तपाईँको हो, कसको हो विनाशकारी?
म
यता यता।
ए हजुर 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 हजुर,
विनाशकारीको वाइफ हो है। नमस्ते है सर, मेरो नाम चाहिँ दिप्सिका राणा हो है।
अँ अँ
यो विषयमा अहिले भर्खरै जुन हजुरले कुरा राख्नुभयो नि, यो विषयमा म के भन्छु भने यो भएको धेरै अगाडि हो, यो मेरै आँखा अगाडि भएको चिजहरू हो है।
अँ अँ अँ
हो, हाम्रो एउटा गृह छ, हामी मान्छेहरूलाई हेल्प पनि गर्छ, एउटा सहमतिमा आएर ब्याटल लाइन पनि चलाउँछ, हामी गर्छ, राम्रोलाई राम्रो गर्छ भने कोही मान्छे बोल्न सक्दैन, असहाय छ भने त्यसलाई हामी बोल्नलाई हामी छौँ, उठ्छौँ है भनेर हाम्रो यो छ है हाम्रो नियत चाहिँ।
अँ अँ
र यो जुन आर्जु देउबाको कुरा गर्नुभयो, तपाईँ उहाँलाई सोध्नु न के आफू चाहिँ एकदम गतिलो मान्छे हो रे? मेरो मम्मीको एक एक मिनटमा, दुई दुई मिनटमा, मेरो मम्मीको एभ्री सेकेन्ड सेकेन्डमा फोटो अपलोड गरेर भिसी भिसी होइन, मेरो मामाको सुन्नु न।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यो यता सुन्नु न, यता सुन्नु। ओके, प्राइभेट भाग यताबाट देखायो उताबाट देखायो, त्यो आफ्नो ठाउँमा भयो होइन।
हेलो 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 हेलो, नमस्कार नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्ते।
हजुरहरूले ग्रुप रेभोल्युसन बनाउनु भएको रहेछ होइन, सबैलाई धन्यवाद छ। को को हुनुहुन्छ यहाँनिर यो ग्रुपमा? एक एकजना नाम भनिदिनु त।
म चाहिँ क्विन थिएँ पहिला आइडीको, अहिले चाहिँ हाल एटिट्युड छ।
हजुर
अब हामी टिकटकै आएको, हामी टिकटकै नाम भन्छौँ।
हजुर, हुन्छ हुन्छ, टिकटककै नाम भन्नु ल। अनि यो म तपाईँहरूलाई अलिकति अवगत गराउन चाहेँ, हामी अहिले अन रेकर्डमा छौँ होइन। हजुरहरूले जे बोल्दा पनि अन रेकर्डको लागि बोलिदिनु होला। हामी जे जति आरोपहरू लाग्छ, प्रत्यारोपहरू आएको छ, जे जति कुराहरू आएको छ, हामी तपाईँहरूलाई सोध्नेछौँ। तपाईँहरूले त्यसलाई अब आरोप हो भने खण्डन गर्नुहोला, सत्य हो भने सत्य, असत्य छ भने असत्य भनिदिनु होला है।
हुन्छ, हस् हस्।
र हजुरहरूले आफ्नो आफ्नो टिकटकको आइडी अथवा परिचयहरू हुन्छ नि, त्यसरी दिनु होला। अब सिस्टर क्विनले चाहिँ भनिहाल्नुभयो होइन, अरू अरू को को हुनुहुन्छ यहाँ? 5-6 जना देखिरहेछ।
पहिला क्विन थियो।
हजुर,
विनाशकारी।
एकजना चाहिँ क्विन भइहाल्यो, म चाहिँ विनाशकारी अस्ट्रेलियाबाट।
हजुर हजुर, अरू?
म चाहिँ यो विषय
यसो म चाहिँ रेकर्ड हो होइन।
हजुर
म चाहिँ रेकर्ड हो। अब म चाहिँ हाल बाहिरी नै छु।
हजुर, अनि
अब त्यही हो।
आइडी चाहिँ मेरो बडा महारानी हो होइन। म चाहिँ यो विषयमा तपाईँहरू नराम्रो नमान्नु होला, म चाहिँ यो विषयमा म अन रेकर्ड चाहिँ बोल्दिनँ है।
हजुर, ए हुन्छ हुन्छ हजुर। अब हजुरलाई यो विषयमा थाहा छ भने बोलिदिनु होला, थाहा छैन भने हजुर लिभ पनि हुन सक्नुहुन्छ अथवा सुन्नु पनि सक्नुहुन्छ है।
मलाई यो विषयमा छैन, त्यो भएर म चाहिँ सपोर्ट गर्नलाई चाहिँ मेरो तर्फबाट मेरो पर्सनल म गर्छु, तर म यो अन रेकर्ड चाहिँ म बोल्दिनँ ल।
यस्तो हो, उहाँ महारानी सिस्टर चाहिँ कस्तो हुन्छ भने हामीलाई बुलेटमा बस्नुतिर त्यो डोनेसनहरू उठाउनलाई सपोर्ट गरिरहनु भएको थियो, त्यही भएर उहाँ चाहिँ बोल्नुहुन्न यो विषयमा।
हुन्छ हुन्छ, तपाईँको विचार हो। ए ए हजुर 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 हजुर
म चाहिँ बोल्दिनँ यो विषयमा, मलाई किनकि यो कुराहरू थाहा छैन खासमा होइन।
हजुर हजुर,
कति कुराहरू आफूसँग प्रमाण नभएको कुराहरू मान्छेले एलिगेसन लगाउँदा थोरै सोच्नै पर्छ।
ठिक छ। हजुरको नाम चाहिँ महारानी, माथि फ्लावर भनेर लेख्नु भएको छ उहाँ चाहिँ?
मेरो टिकटकको आइडी चाहिँ बडा महारानी हजुर, मेरो नाम चाहिँ तृष्णा लिम्बू म हजुर।
ए बडा महारानी, ए ए उता अनि अर्को फ्लावर लेख्नु भएको छ।
तपाईँहरूकै साथी तर यो मिनिङ यो मात्रै हो कि म तपाईँ यो अन रेकर्ड चाहिँ म मिडियातिर चाहिँ बोल्दिनँ।
होइन, ठिक छ ठिक छ, केही छैन, हजुरको विचार हो। अरू को हुनुहुन्छ?
म उमै बस्छु, म तपाईँहरूसँग साथमा।
अरू को हुनुहुन्छ?
अनि हामी यति।
एउटा माथि फ्लावर हुनुहुन्छ।
म्याडमजी छ है टिकटकमा अहिले म्याडमजी।
हजुर हजुर, ए ल ठिक छ, हामी विषयवस्तुतिर प्रवेश गरौँ ल।
हजुर हस्।
हस्, हुन्छ हजुर।
ठिक छ, हामीलाई सबभन्दा पहिला अलिकति के कुरा आएको छ भने हाम्रो विनाशकारी नामको आइडीमाथि एउटा आरोप आएको छ। के भने अब हुन त अहिले हजुरहरूले यो बच्चाहरूको भविष्य सुनिश्चित होस्, राम्रो होस् भनेर नै तपाईँहरूले सहयोगहरू उठाइरहनु भएको होला होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामी पनि यही पहलमा छौँ र सबभन्दा पहिला त निरु बेबीको, जो तपाईँहरूको साथी नै भनौँ, अब अनलाइनमै भए पनि उहाँको चाहिँ अब अहिले शव ल्याउन सक्यो भने सबभन्दा ठुलो त्यो हो। त्यस पछाडि बच्चाहरूको जुन भविष्य छ त्यसको लागि हामी एकदम चिन्तित छौँ। साथै तपाईँहरू पनि पक्कै पनि चिन्तित हुनुहुन्छ होला होइन, जहाँसम्म मलाई लाग्छ।
हजुर
हजुर।
तर यो यसो कुरा गर्दै गर्दाखेरि हाम्रो विनाशकारी साथीलाई चाहिँ आरोप के आएको छ भने हजुरहरूले अहिले जुन यो निरु बेबीको लासमाथि जुन तपाईँहरूले डोनेसनहरू भेला पार्दै हुनुहुन्छ अरे भन्ने खालको कुरा आएको छ, धेरै नै पारिसक्नु भएको छ तर परिवारसम्म आइपुगेको छैन भन्ने कुरा हामी यहाँ सुन्नमा आएको छ।
हजुर।
वास्तविकता के हो अलिकति भनिदिनुहोस् न।
धेरै त केही नै भएको छैन सर होइन, किनभने हामी पनि राम्रो राम्रो देशमै छौँ, कमाउने देशमै छौँ होइन।
हजुर।
हामीले चाहिँ हिजोबाट चाहिँ यो अभियान सुरु गरेको हो, डोनेसनको चाहिँ, डोनेसनको खण्डमा चाहिँ हिजोबाट मात्र सुरु गरेको हो। त्यही लाइभमा बसेर जतिजनाले दिनुहुन्छ परिवारको बहिनीको नाममै नै हामीले पठाएको हो होइन। त्योभन्दा अगाडि अब डोनेसन चाहिँ हामीले कतै पनि उठाएको छैनौँ होइन। त्यस्तो कुनै पनि भनौँ न, मेरो अब ब्याङ्क स्टेटमेन्टहरू पनि देख्न सक्नुहुन्छ होला त्यसको लागि होइन। हामीले कतैबाट पनि पैसाहरू लिएको छैनौँ। भनौँ विदेशबाट कता कता विदेशबाट अस्ट्रेलियामा पहिला पैसा पठाउनु पनि मिल्दैन होइन, अनि नेपालबाट पनि अस्ट्रेलियामा पैसा पठाउनु मिल्दैन। सो यो एलिगेसन चाहिँ एकदमै रङ हो होइन। अब खुट्टा तान्नेहरूले उनीहरूको पनि प्रयास एकदमै गर्छन्, यिनीहरूलाई कसरी गिराउने, कसरी पछि हटाउने होइन, यो कुरामा हो।
विनाशकारी बोल्छु।
तर हाम्रो साइडबाट चाहिँ हामीले कुनै पनि डोनेसन उठाएको छैनौँ र डोनेसन उठाउने जति पनि कामहरू भइरहेछ होइन, हामी क्विन बहिनी म मिलेर हामी बडा महारानीसँगै मिलेर हामीले गरिरहेको हो होइन।
म भन्छु, सोध्छु। जस्तो यहाँ हामीलाई चाहिँ के आएको छ भने नि, मैले हजुरको कुरा काटेँ ल।
एउटै लाइफमा बसेर बच्चा बच्चीहरूको लागि मात्र भइरहेको।
यहाँ चाहिँ कुरा के आएको छ भने निरु बेबीको जब मृत्यु भयो त्यस पछाडि नै तपाईँहरूले त्यसको भोलिपल्टदेखि नै स्टार्ट गर्नुभयो अरे, अहिलेसम्म 4,15,000 चाहिँ उठिसकेको छ भन्ने खालको कुरा आएको छ, तर यहाँ त अहिलेसम्म आएको छैन।
हजुर, त्यसको लागि यस्तो हो सर, त्यसको लागि प्रुफ चाहिन्छ।
विनाशकारी दादा चुप लागेर भन्दा नि मात्रै गरे।
विदाउट प्रुफ त हामीले पनि बोल्न मिल्दैन, कसैले पनि मिल्दैन होइन।
हजुर
होइन,
विनाशकारी दादा
एकछिन बोल्न देऊ न, बोल्न दिनु।
एकछिन क्विन बहिनी, एकछिन क्विन बहिनी, यस्तो हो, कसैले पनि एलिगेसन लायो भन्दैमा अब त्यो विदाउट प्रुफ बोल्न मिलेन होइन।
हजुर हजुर
पहिला प्रुफ नै जुटाउनु पर्ने हुन्छ कुनै पनि कुरा गर्नलाई होइन।
हजुर।
सो म चाहिँ त्यही नै भन्छु कि अब विदाउट प्रुफ हो, उनीहरूले हामीलाई एलिगेसन लाउनुको कारण, यस्तो जुन आरोपहरू लाउनुको कारण चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो केसबाट हात निकालोस् भनेर नै उनीहरूले आरोप लगाएको हो। किनकि भोलिको दिन निरुको लास नेपाल पुग्नु भनेको उसँग भएको फोन के के ट्याब्लेटहरू के के छ त्यो नेपाल पुग्नु हो। त्यो फोनको अनुसन्धान भएपछि त्यसमा नाम निस्किने भनेको मम ड्याड लगायत आर्जु होइन, मम ड्याडको बुढा जुन विलियमसन होइन, अनि त्यहाँदेखि यो मिस्टर राई, यिनीहरूको नाम निस्किनु हो नि त त्यहाँ भनेको। त्यही कुराहरूलाई चाहिँ म पछि परोस् भनेर नै उनीहरूले यो आरोपहरू लगाएको होइन।
होइन, तपाईँहरूले नि नाम लिँदाखेरि एकदम सोचेर मात्र लिनु होला, किनभने यहाँ एकदम यो सामाजिक सञ्जाल हो, यो भिडियो अहिले संसारले हेर्छ है, विचार गरेर बोल्नु होला।
हजुर, होइन, मैले एउटा रेकर्डिङ पनि पठाएको छु हाम्रो मिडिया सरलाई होइन, देवेन्द्र लिम्बूलाई एउटा भिडियो पनि पठाएको छु रिसेन्टली।
कसैलाई आरोप लाउँदाखेरि पनि एकदम विचार गर्नु होला।
हिजो मात्र एउटा साथीले चाहिँ यसरी यसरी यो पैसाहरू यसरी यसरी खाएको हो, यसरी बाँडेको हो यिनीहरू बिच भनेर त्यो सरले भन्नुभएको छ। मैले त्यो रेकर्डिङ पनि मैले मिडियालाई पठाइदिएको छु।
हजुर,
हजुर, अनि यो जुन यो 4 लाख समथिङ खाएको भन्ने कुरा चाहिँ त्यो एउटा प्रुफ ल्याइदिनुहोस्, मैले कहाँनिर खाएँ, कसकोबाट खाएँ भनेर।
होइन खाएको होइन, खाएको होइन, अलिकति क्लियर हुनु ल। खाएको भनेको होइन, उठाउनु भएको छ तर परिवारसम्म आइपुगेको छैन।
हजुर,
यदि तपाईँहरूले पीडित परिवारको नाममा इनकेस तपाईँहरूले डोनेसन उठाउनु भएको छ भने सम्बन्धित व्यक्तिकोमा आइपुगोस् भन्ने मात्र हो हाम्रो कुरो।
ए होइन,
तपाईँहरूले खाएको भनेर हामी आरोप लाउँदैनौँ।
हजुर, होइन, तपाईँहरूले भनेको एकदमै राइट कुरा हो सर होइन, तर मेरोमा चाहिँ केही पनि आएको पनि छैन, मैले त्यस्तो केही गरेको पनि छैन होइन। यदि प्रुफहरू छ, मेरोमा आएको प्रुफहरू छ भने त्यो एकदमै बकाइदा होइन देखाउँदा हुन्छ होइन। तर मेरो जहाँसम्म लाग्छ, मलाई अहिलेसम्म याद भए अनुसार चाहिँ मेरोमा त्यस्तो केही पनि छैन सर।
सरी, को हुनुहुन्छ है? यो अफ रेकर्ड होइन, यो अफ the record हो नि, यो खासमा रेकर्ड अन रेकर्ड।
यो अन रेकर्ड हो, अन रेकर्ड,
अन रेकर्ड हो।
यो अन रेकर्ड छ।
यस्तो हो कि म भन्छु, हाम्रो विनाशकारी दादाबाट चाहिँ दादाले चाहिँ यो पैसाको लागि चाहिँ बोल्नु भएको छैन।
तपाईँहरूलाई मैले फेरि पनि अवगत गराएँ।
म हो मेन, विशेष गरेर मैले गएर बुलरमा गएर चाहिँ यस्तो भइरहेछ भनेर गरेको। जब हामीले उहाँ सिस्टरको एकाउन्ट नम्बर पाएपछि, क्युआर पाएपछि मात्रै हामीले डोनेसन उठाएको हो।
हजुर
अहिलेसम्म पनि अझै हामीले पनि डोनेसन हालिदिनु बाँकी छ। हाम्रो टिम, हाम्रो ग्रुपहरू छ होइन, हाम्रो 2-3वटा ग्रुपहरूले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले पनि हालिदिन्छु भन्नुभएको छ।
हजुर
तर हामीसँग जति उठेको रकम हो 14,200 उठेको होइन, 14,210 उठेको छ।
हजुर
हामीले त अलरेडी सिस्टरसँग हिजो हामीले कुरा पनि गरिसक्यौँ, उहाँकै एकाउन्टमा गइसकेको छ।
हजुर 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 हजुर।
जति पनि उठेको पैसा त्यति नै हो, त्यहाँभन्दा फाल्टु पैसा उठाएर यस्तो मरेको लासको लागि चाहिँ लासको नाम लिएर हामी किन खाने हो र? हामी पनि कमाउने ठाउँमा छौँ, हामीले कमाइरहेको छौँ। अर्काको 2 लाख 3 लाख खाएर हामी ठुलो त हुँदैनौँ नि त। उनीहरूसँग प्रुफ छ भने प्रुफ निकालोस् होइन, तर हाम्रो टिकटक एकाउन्टकै नाम त हाम्रो रियल नेम कास्ट त हुँदैन नि त, उनीहरूसँग छ त हाम्रो रियल नेम कास्ट।
अनि एउटा कुरा यो पैसा एकछिन मैले एउटा कुरा काटेँ है, सुन्नुहोस् न सर, तपाईँले भन्नुभयो पैसा उठाएको छ विनाशकारी भनेर।
भनेपछि तपाईँहरूले पैसा उठाउनु भएको छैन, त्यो तपाईँहरूको कुरा आरोप मात्र हो। हजुर।
एउटा कुरा चाहिँ के हो भनेपछि चाहिँ एउटा कुरा के हेक्का राख्नुपर्छ भनेपछि चाहिँ हामीले तपाईँलाई पनि भन्यो, जुन दिन उहाँको परिवार आउनुहुन्छ बल्ल हामी टिकटक लाइभमा आएपछि बल्ल हामीले पैसा उठाउँछौँ भनेको होइन त।
अह
उहाँ हिजो कहिले हुनुभएको, हामीसँग हिजो कनेक्ट, हिजो बल्लदेखि मात्रै कनेक्ट हुनुभएको है।
अह
त मिडियाहरूले कुरा पनि बुझ्नु होला।
हजुर।
त्योभन्दा अगाडिको दिनमा कसैले पनि हामीले टिकटकमा गएर कहिले पनि हामीले हाम्रो क्युआर चाहिँ कहिले पनि सो गरेको छैनौँ। यदि कसैले सो गरेको प्रुफ छ भने चाहिँ म त्यसको डबल दिन तयार छु है। यदि कसैको यो दिरुपतिको लासमा चाहिँ हामीले कसैले पैसाको खेलबाड गरेर, एकछिन सुन्नु बहिनी, खेलबाड गरेर
4 लाख भन्नुभएको छ, 4 लाख 3जना मिलेर 5 लाख तयार।
होइन सुन्नु न।
उहाँको पैसा उठाएर सम्बन्धित निकायसम्म मृतकको परिवारसम्म पैसा पुगेको छैन र हामीले चलाएको 3-4 जना चलाएको अभियानले चाहिँ हामीले पैसा खायो, पैसा चाहिँ मृतकको परिवारसम्म उठेको छैन होइन।
अँ
एउटा लासमाथि एउटा मजाको पात्र बनाएर उनीबाट पैसा डोनेसन गरेर हाम्रो एकाउन्टमा आएको छ भने चाहिँ त्यसको प्रुफले त्यसको डबल त्रिबल चाहिँ हाम्रो ग्रुपले चाहिँ तिर्नेछ ल। अनि हामीले डोनेसन उठाउनु भन्दा यही डरले नै हामीले तपाईँलाई पहिला भनेको थियो मिडिया पनि, यो पैसा नउठाउँदै हामीलाई यति लालचनाहरू आलोचनाहरू आयो, पैसा खायो भन्ने कुरा चाहिँ त्यही भएर हामीलाई चाहिँ उहाँको मृतकको कोही आफन्त लिएर आइदिनु होला, अनि बल्ल हामी चाहिँ डोनेसन उठाउँछौँ। हामीले सहयोग गर्ने धेरैजना छन् तर हामी उठाएको छैनौँ। जुन दिन आउनुहुन्छ बल्ल उठाउँछ भने हामीले मिडियामा योभन्दा अगाडि इन्टरभ्यूमा पनि भनेको है, त्यो पनि अन रेकर्ड नै पोस्ट भएको छ।
अह
र उहाँ हिजो जोडिनु भयो, उहाँ दिदी शर्मिला दिदी हिजो जोडिएदेखि बल्ल हिजोदेखि हामीले डोनेसन सुरु गरेको। मेरो ग्रुपले पनि, मेरो मेम्बरहरूले पनि, मेरो साथीभाइहरू, मेरो फ्यामिली मेम्बर सबैले पनि गरेको छैन। त्यो कुरा चाहिँ हाम्रो आज भोलि हुनेवाला छ, त्यो उहाँकै एकाउन्टमा आउँछ। त्योभन्दा बाहिरी एकाउन्टमा हामीले कहिले पनि क्युआर सो गरेको छैनौँ। हामी त्यस्तो निजहरूको देखाउँदा देखाउँदैनौँ, निजहरूको त्यस्तो देखाउनु भए हामी किन हामीले यसो आवाज उठाउँथ्यौँ? हाम्रो कोही पनि तर एउटा नेपाली चेली हो, उहाँको लास राम्रोसँग जाओस्, उहाँको छोराछोरीले भोलिको दिनमा राम्रो भविष्य पाओस् होइन, दुनियाँकोबाट चाहिँ स्कुल पढ्दै गएपछि स्कुलबाट ननिस्कियोस्, एउटा राम्रो खाना पाओस्, अलिकति गरेको सहयोगले उहाँको भविष्य भयो भने अलिकतिमा चाहिँ एउटा ब्याक सपोर्ट होस्। हामीले पुल गरेको उहाँलाई चाहिँ पुस गरेको मात्रै हो। तर त्यही कुरामा हामीलाई चाहिँ ल अब केही आलोचनाहरू आउँछ, हामीले एलिगेसनहरू आउँछन्, त्यो त that's totally incorrect है। यो कुरा चाहिँ हामीले चाहिँ हिजोदेखि मात्रै स्टार्ट गरेको हो। यो कुरा चाहिँ उहाँकै क्युआर सो गरेर त्योभन्दा कहिले गरेको छैन।
ठिक छ ठिक छ ठिक छ। हजुरहरूलाई सहयोग आएको छैन, जति आएको छ तपाईँहरूले पठाइसक्नुभयो। तर यहाँ पछिल्लो समयमा तपाईँहरूले जुन अघिल्लो भिडियोमा नि आरोप लगाउनु भएको छ मम ड्याड अनि को कोले चाहिँ अहिले भर्खरै पनि हाम्रो विनाशकारी सरले चाहिँ एउटा आरोप लाउनु भयो, यो लास चाहिँ नेपालमा नल्याउने, त्यो ल्याए पछाडि उसको मोबाइलहरू चाहिँ मोबाइलमा प्रमाणहरू छ भन्ने खालको कुरा गर्नुभयो।
हजुर
कस्तो खालको प्रमाणको कुरा गर्नुभएको हो?
सर सुन्नुहोस् न, हजुरसँग कुरा काट्दै मैले हजुर बोल्दा बोल्दै सुन्नुहोस्, अहिले पनि एउटा हाल अवस्थामा सो लाइफमा हिँड्ने केटी स्पेसल उसको लिडर चाहिँ मम ड्याड हो है, मम ड्याड हो।
हजुर हजुर
हजुर प्रुफ चाहिन्छ भने हामीसँग भिडियो छ। अस्तिको दिन भर्खरै एउटा केटी नङ्गेको छ टिकटक लाइभमा।
ठिक छ ठिक छ। त्यो लिडर माने कि मैले, तर तपाईँहरूको इन्टेन्सन के हो क्या मैले बुझ्न सकिनँ। तपाईँहरूको इन्टेन्सन चाहिँ मम ड्याडले हत्या गर्यो, हत्या गर्न विवश, सुसाइड गर्नका लागि चाहिँ विवश बनायो भन्ने खालको तपाईँहरूको आरोप हो?
त्यो होइन, हामीले चाहिँ आजको दिनमा निरु बेबी जस्तो एउटा सिस्टर मर्यो भने भोलिको दिनमा अरू सिस्टर यसरी मर्ने दिन नआओस् र सो लाइफ भन्ने कुरा चाहिँ स्पेसली टोटली बन्द होस्। भोलिको अहिले पनि सामाजिक सञ्जालमा सो लाइफ चलाएको छ। हामी नेपाली सोसाइटीको हो, हामी हिन्दू कल्चरको, हाम्रो कल्चरमा कहिले पनि छैन कि ओपनली सबै कुरा गरौँ। उनीहरू प्राइभेटमा जेसुकै गरोस् हामीलाई प्रब्लम भएन, हामी पनि छोरी चेली हो, हाम्रो पनि घरमा छोरी चेली छन्। भोलिको दिनमा चाहिँ आएर यसरी टिकटक लाइभमा नाङ्गिने नङ्गाउने कार्यहरू चाहिँ बन्द होस् भन्ने हाम्रो माग हो। प्लस हामी त्यस्तो चिटर थियौँ भने, हामीले पैसा खान्थ्यौँ भने तपाईँ मिडियाकर्मीसँग हामी किन कनेक्टमा आउँथ्यौँ, फ्यामिलीसँग किन कनेक्टमा आउँथ्यौँ? लास्ट लानलाई यो बाटो अप्नाउनु पर्नेछ, यो बाटो अप्नाउनु पर्नेछ भन्दा त उहाँको सिस्टरसँग हामी दिनमा 7-8 चोटि त कलमै मात्र बसिरहेको हुन्छौँ। किन हामी बसिरहेको हुन्छौँ भन्नुहोस् त सर? यसरी हामी पैसा खाने भएको भए हामी तपाईँहरूसँग कनेक्टमा आउँथ्यौँ त।
होइन, तपाईँहरूले भनेको पनि ठिकै कुरो हो कि, तर त्यहाँ जति पनि लाइभमा जोडिनु भएको छ, जति पनि लाइभ हेर्नेदेखि लिएर जति पनि कुरा सुन्नेहरू हुनुहुन्छ, सबै कोही न कोही एडल्ट नै हुनुहुन्छ होइन? कोही पनि सानो हुनुहुन्न, कोही पनि बच्चा हुनुहुन्न, कसैलाई पनि सिकाउनु पर्ने अवस्था आउँदैन।
हजुर हामीसँग रेकर्डै छ। उनीहरूले त अहिले के गरेको छ, हाम्रो विनाशकारी दादाको फ्यामिली
सबै सबैको स्वतन्त्रता हुन्छ, सबैको फ्रिडम हुन्छ, सबैले आफ्नो आफ्नो गरेको आफू आफूले गर्न पाउने अधिकार हुन्छ होइन। त्यो अधिकारमा सबैले आफ्नो आफ्नो गरिरहनु भएको छ। पक्कै पनि तपाईँले भनेको कुरा एकदम राम्रो। यो विकृति विसङ्गति खालको जुन व्यवहारहरू भइरहेछ त्यसलाई पक्कै पनि रोकिनुपर्छ भन्ने सबैको उयो। त्यसले गर्दाखेरि त्यो विकृति विसङ्गतिले समाजमा असर भनेको नराम्रो नै देखिने हो। तर पनि अब यसो भन्दै गर्दाखेरि कसैले आफ्नो व्यक्तिगत गर्छ भने त हामीले त उनीहरूलाई त जबरजस्ती नगर त भन्न सकिँदैन होला नि त होइन?
यस्तो हो सर, नगर भन्ने होइन, क्विनको लोभमा होइन, गाउँबाट आएका सोझा साझा दिदी बहिनीलाई क्विनको लोभमा 10,000 पैसाको लोभमा र 15,000 पैसाको लोभमा चाहिँ यो गर्नु पाइँदैन।
त्यस्तो हुन्छ सर।
उनीहरू इनबक्समा जेसुकै गरोस्, कलमा गएर हामीलाई मतलब भएन।
हजुर
हामी हाम्रो फ्यामिलीसँग बसेर पनि त्यो लाइफ हेर्न नसक्ने अवस्था चाहिँ भोलिको दिनमा नआओस्।
हजुर
र निरु बेबी जस्तो, निरु बेबीलाई अहिले कति ब्लेम गरेको छ कि तैँले चाहिँ यो हरकतले गर्दा त यस्तो भइस्, त्यो हरकतले गर्दा, उनीहरूको कारणले भएको, उनीहरूले किन अहिलेसम्म आवाज उठाएन? हामीले अभियान चलाउँदा अहिले हाम्रो मान्छेहरूको फोटो उठेको छ, विनाशकारी दादाको मम्मी ड्याडी, उहाँको वाइफ, उहाँको छोरीको, र यो कुरा यातना भन्ने हाम्रो एकजना साथी, उसको पनि फोटो उठाएर यति नराम्रो नराम्रो शब्दमा युज गरेको छ होइन।
हजुर,
अब हामीले त्यसको लागि चाहिँ के गर्नुपर्ने हो त? उनीहरूलाई हामीले कानुनी हिसाबले कारबाही गराउनु पर्ने हो कि? अनि अर्को एकजना बहिनी क्विन भनेको म हो, मेरो फोटो नउठाएर अर्को एकजना बहिनीको फोटो उठाएर उनीहरूले कतिसम्म चरित्र हत्या गरेको छ। उनीहरू राम्रो थियो भने किन चरित्र हत्या गरिदिन्थ्यो त्यसरी भन्नुहोस् त? हामीले त अभियान उठाएको, उनीहरूको सर्कलको साथी मरेको हो नि त, हामी त अन्जान हो नि त। उनीलाई जो मरेकी छिन् उनलाई त हामी हिजोको दिनसम्म चिन्दिनँ थियौँ। जब हामीले सोसाइटी गरेको देख्यौँ लाइफमा, टिकटक लाइफमा, त्यति बेला गएर चाहिँ हामीहरू बोलेको हो कि।
ठिक छ। यहाँ हाम्रो एकजना साथी बोल्छु भन्दै हुनुहुन्छ।
हजुरहरूलाई उनीहरूको अनलाइन भिडियोहरू त्यस्तो हेर्न नसक्ने भिडियोहरू लाइभमा बसेर गरेको हरकत चाहिन्छ भने पनि त्यो हामी दिन तयार छौँ, हामीसँग पनि छ स्क्रिन रेकर्डहरू।
होइन, हामीलाई त प्रमाण त चाहिन्छ। तपाईँहरूसँग एभिडेन्सहरू छ, प्रमाणहरू छ भने तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ होइन। हामी दुई तर्फबाट हामी प्रमाण लिन्छौँ, जुटाउँछौँ, त्यो जस्ताको त्यस्तै हामी सम्प्रेषण गर्छौँ होइन।
अनि हजुर, अनि तपाईँले जुन 4 लाखको कुरा, हजुर एकछिन ल
एकछिन विनाश म बोल्छु, विनाश सुन्नु, म बोल्छु। यसो यस पछाडि भन्नु ल, सुन्नु है सर, होइन?
हजुर
हामी त्यो निरु बेबीको हामी खास चाहिँ हामी कसैले चिन्दैन, हाम्रो साथी पनि होइन र हामी कसैले चिन्दैन पनि एउटा कुरा होइन।
हजुर,
तर कस्तो भन्ने अब त्यस्तो लाइफमा हामीले स्पोर्ट अब त्यसरी अब सुसाइड गरिरहेको देख्दाखेरि भनेको यो सर्कलको मान्छे चाहिँ को हो भनेर सोद्धाखेरि चाहिँ अब ड्याड वान भएछ होइन त्यहाँ। अनि हामीले यस अभियानमा हामीले के गर्यौँ भन्दाखेरि अब को हो के हो भनेर हामी हामीभित्र सल्लाह गर्दाखेरि चाहिँ यस्तो खालको मान्छे भनेर है। अनि त्यस पछाडि अब हामीले यो अभियानमा हामीले के गर्यौँ भन्दाखेरि अब यो मान्छेलाई के गर्ने कसो गर्ने हो, अब हाम्रो बेरोजगारी यता हाम्रो अस्ट्रेलियादेखि हुनुहुन्छ होइन। अनि उहाँले पनि मलाई कल गर्नुभएको थियो यस्तो यस्तो भइरहेको छ भनेर। अनि जब यो निरु बेबी होइन, निरु बेबी अब त्यत्रो उनीहरूको साथी होइन, दिनरात लाइभमा बस्ने, दिनरात कलमा बस्ने साथीहरू, हामीले यसरी अभियान उठाउँदाखेरि उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्ने ठाउँमा होइन कुनै उनीहरूको रेस्पोन्स छैन। हामी बारम्बार गएर होइन के हो कुरा यताउता के भइरहेछ, उहाँको पैसा खाएको मान्छे को हो, 4 लाखले त मान्छेको ज्यान त गएको होइन नि त, तर मर्नु बाध्य बनाउने मान्छे को हो, हामीलाई सपोर्ट गर होइन, को रहेछ हामीलाई झिकाइदिए भन्दाखेरि अनि उसले हामीलाई धेरै आलोचना गरेर हाम्रो त्यो अब टिकटक आइडीदेखि फोटो लगेर फोटो राखिदिएर अनि त्यो हुन्छ नि त्यस्तो खालको अब चरित्र हत्या टाइपको गरिदियो होइन। त्यस पछाडि हामीले अनि कहाँ जाने त के गर्ने भन्दा हामीले लास्टमा मिडियामा जाउँ भन्ने सल्लाह भयो है। मिडियामा जाउँ भन्दाखेरि अनि हामीले तिन जुरे हाम्रो देवेन्द्र सरसँग मेरै कुरा भएको फर्स्ट टाइम, फर्स्टचोटि मैले नै कल गरेको यस्तो यस्तो भएको छ होइन, यस्तो यस्तो कुवेतमा यसरी टिकटक लाइभमा सुसाइड गरेको मान्छे कसरी उद्धार गर्ने के गर्ने, तपाईँहरूबाट केही सपोर्ट छ भनेर सोद्धाखेरि चाहिँ तपाईँहरूसँग हामी कनेक्सन भएको हो। र दोस्रो कुरो यो अब डोनेसन उठाएर खायो भन्ने कुराहरू चाहिँ कसले ल्यायो, कसले तपाईँलाई कसले भन्यो त्यो थाहा छैन। तर हामीले मिडियामै अस्ति पनि भनेको छ कि फ्यामिलीको मान्छे मेम्बर्स कोही नभइकन हामी डोनेसन नउठाउने र हामीले जति पनि डोनेसन उठाएको छ सबै फ्यामिली सिर्जना को नाम के पो छ हाम्रो त्यो यो क्युआर
शर्मिला राई उहाँकै
शर्मिला
शर्मिला, सबै हामीले शर्मिला राईको हामीले क्युआर दिएको छ है।
एकाउन्टमा गएको।
हामी कसैले हाम्रो पर्सनली कसैले दिएको छैन। जो इच्छुक भएर आउँछ हाम्रो कन्ट्याक्टमा आउँछ उहाँलाई शर्मिला राईको हामीले क्युआर दिएको छ।
यदि कसैले गएर एउटा कुरा यदि कसैले गएर अब हाम्रो नाम भनेर परिचित एकाउन्टबाट होइन, टिकटक एकाउन्टबाट कसैले अर्को क्युआर पठाएर गरेको भने चाहिँ थाहा छैन त्यो कुरामा चाहिँ होइन। यस्तो गर्ने मान्छे पनि हुन्छ, यो मौकाको फाइदा उठाउने मान्छे पनि हुन्छन् है। मिडिया चाहिँ सुन्नुहोस् है, त्यो विषयमा हामीलाई थाहा छैन। तर हामीले जतिसम्म गरेको छौँ, हामीले शर्मिला राईजी उहाँकै क्युआर सेन्ड गरिदिएको छौँ। सकेसम्म हामीले त टिकटककै स्क्रिनमा राखेर गरेको छौँ, हामीले प्राइभेटमा गरे पनि गरेको छौँ, झ्याउ हुन्छ भनेर भोलि बिहान। र कसैले भोलि बिहान ए मौका फाइदा उठाए कसैले त हामी यो अभियानमा लागेको मान्छे लाउनु त भनेर कसै यस्तो मान्छे पनि हरकत हुन्छन् है। मान्छे यस्तो यस्तो कुरामा चाहिँ यो शान्ति यस्तो यस्तो मान्छेहरू पनि हुन्छ, त्यो विषयमा हो भने चाहिँ थाहा छैन। तर हामीले जति गरेको छौँ उहाँकै एकाउन्ट चाहिँ स्क्रिनमा राखेको छौँ, उहाँकै अगाडि राखेको छौँ र हालेको भनेको उहाँकै एकाउन्टमा, कसैले कसैले पर्सनल एकाउन्टमा चाहिँ कसैले पनि हाल्नु भएको छैन अहिलेसम्म चाहिँ।
र शर्मिलाको एकाउन्टमा अहिलेसम्म पैसा
र अर्को त्यो दोस्रो कुरा होइन, त्यो हामी चाहिँ त्यो मम ड्याडको अगेन्स्टमा किन उभियो भन्दाखेरि छ होइन, अब यस्तो खालको होइन अश्लील हरकत चाहिँ लाइभतिर बसेर एउटा सोझो साझो नेपाली टिनेजर केटीहरूलाई चाहिँ कन्ट्याक्ट गराउने जुन कन्टेन्ट लिएर एउटा टिकटक लाइभमा बसेको छ, यो कुरा हामीले रोक्नु सकिन्छ कि सकिँदैन होइन?
भन्नु न, भन्नु।
हामीले
होइन, हामीले पनि यो कुरा चाहिँ एकदम पहल गरिरहेको छौँ कि केमा वाट्सएपमा
यहीँ छ त वाट्सएप।
ल। र यहाँनिर चाहिँ अब के कति सहयोग उठ्यो भन्ने विषयमा चाहिँ कहाँनिर हो?
नेम लिस्ट पठाउनु भएको छ।
यहाँ छ। यस्तो छ, अब हजुरहरूले नै यो चाहिँ टिकटकमा त्यो क्युआर राखेर आएको पैसा होला है। म सरस्वती भनिदिन्छु ल, यो चाहिँ खातामा आइसकेको कुरा हो। यतिकोमा बस्छु। अनि सुन्नु है त,
हस् हस्।
निलु लिम्बू 5000 लाउनु भएको छ, अनि शान्तिजीले 5000, हजुर ए नुल हजुर नुल लिम्बू उहाँले 5000, त्यसपछि शान्ति मात्रै लेख्नु भएको छ उहाँले 5000, त्यसपछि अञ्जना छ उहाँले 1000, अनि त्यसपछि रख्नु उहाँको नाम राख्नु भएको छ उहाँले 2000 पठाउनु भएको छ भने लक्ष्मीजी हुनुहुन्छ उहाँले 1210, 1210 रुपियाँ पठाउनु भएको छ भने योभन्दा अगाडि चाहिँ रानी डन समथिङ के थियो उहाँको नाम, रुबिना राई होइन, उहाँको ओरिजिनल नाम चाहिँ रुबिना राई हुनुहुँदो रहेछ।
नुल लेखेको डन।
उहाँले चाहिँ 20,000 जति सहयोग गरिदिनु भएको छ यी नानीहरूको लागि है। अहिलेसम्ममा उठेको जुटेको सहयोग रकम यसरी यति नै हो। हजुर
यस्तो सर, यो कस्तो भने यो अभियान गर्दाखेरि ऱ्यान्डमली मिलेको साथीहरूले चाहिँ यो सहयोग गरेको, जस्तै हाम्रो च्यारिटीबाट चाहिँ आएको छैन अहिलेसम्म होइन।
ए अँ
यो चाहिँ सबै ऱ्यान्डमली हो, ऱ्यान्डमली आएको मान्छेहरूले चाहिँ यो सहयोग गरेको होइन। तर अब यो अब हो काम गर्दै जाँदाखेरि कहिले अब टिका टप्पो टिप्पणीहरू आउँछ, त्यो हामी थाहा छ होइन। राम्रो काम गर्दा पनि खुट्टा तान्ने मान्छेहरू हुन्छ हो, हामीले पनि क्लियर हामीले पनि सबै गरिदिनुपर्छ होइन। तर पनि अब हाम्रो विनाशकारी राजामा चाहिँ त्यस्तो खालको अब अभियोग आएको छ भने कोबाट आएको होइन, कसले गरेको हो यस्तो कुराहरू होइन। त्यही हो, हामीले अब तपाईँले सोध्नुभयो मम ड्याडको अगेन्स्टमा किन उभिएको भन्दा चाहिँ त्यही हो, हामीले चाहिँ अब त्यो अहिले अब अस्ति हुन्छ नि, अब निरु बेबी भयो नि होइन, अब त्यस्तो खालको फेरि अर्को पनि शिकार नहोस् होइन, यो खालको हरकतहरू, यो खालको अश्लील हरकतहरू।
ठिक छ, त्यहाँ हाम्रो मिस्टर लक्की सरले पनि बोल्छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि बोल्नु दिउँ न, के कुरा हो उहाँको कुरा?
ल
हजुर, अब सर मेरो कुरा भनेको चाहिँ के छ भनेदेखि हिजोको दिनमा ऊ आफै ब्रोडकास्टर भएर चाहिँ त्यहाँ आफूले बोर्ड खोलेर होइन निरुबेलाई चाहिँ यो ठाउँमा जा त, यो केटालाई गएर आफ्नो अङ्ग प्रदर्शन गर होइन, यसले यति छ यो भन्ने यो कार्य चाहिँ मम ड्याडले हिजोको दिनमा गराइराखेको होइन, लाइभ चलाएर यस्तो सो लाइभहरू चलाइरहेको अवस्थामा चाहिँ उसलाई सँगसँगै हात लिएर हिँडेको मान्छे, अनि त्यो केटासँग कन्ट्याक्ट गराउने यताउति कुरा गराउने पनि यसमा चाहिँ मम ड्याडकै हात छ भन्ने कुरा सुन्नमा आएको थियो।
हजुर हजुर। अँ अँ
अनि हिजोको दिनमा चाहिँ आफूलाई फाइदा हुने समयमा चाहिँ निरु बेबीलाई डुलाउनु डुलायो डुलाउनु डुलायो र मरेपछि उसको लागि नभए पनि उसको बच्चा बच्चीको न्यायको लागि चाहिँ हामीले शब्द हामीले केही कुराहरू उठाउँदाखेरि चाहिँ उसले हाम्रै विरुद्धमा हाम्रो फोटोहरू लगेर टाँस्ने होइन, यो कार्यहरू चाहिँ उसले अहिले अति नै गरिरहेको छ। यो कार्यमा चाहिँ अर्को एकजना आर्जु देउबा भन्ने पनि हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ। अनि हामीले चाहिँ खासमा उनीहरूसँग माग चाहिँ के राखेको थियो भने हाम्रो माग चाहिँ यो मर्नलाई बाध्य किन गराइयो, के कुराहरू छ यस्तो कुराहरू होइन, त्यो मान्छेको फोटो सोटो देऊ भनेर चाहिँ हामीले उनीहरूसँग बुझ्न खोज्दाखेरि उनीहरूले चाहिँ हाम्रो विरुद्धमा चाहिँ औँला के अरे यो काम।
अब उहाँले
होइन, प्राइभेट भाग देखाएकै छैन, सुन्नु, देखाएको छैन। जुन उसले प्राइभेट भाग देखायो भन्ने हो, उसले कसलाई कसलाई देखाउँछ मलाई थाहा भएन।
अँ
मेरो बुढाको जुन उसले काण्ड बनाएर निकालेको छ त्यो काण्ड पनि हेर्नु, मेरो बुढा काम जाने बेला होइन दुईटा भिडियो जोडेर बनाएको काण्ड हो।
अँ
मेरो बुढासँग ऊ बोलिरहेको हुँदा उसले मलाई सोधेर म तपाईँको बुढालाई बुढा भनौँ दिप्सिका भन्दाखेरि ओ भन्नु न भनेर मैले लाइभमै भनेको हो होइन।
ए अँ
एज अ सिस्टर मैले उहाँलाई एज अ सिस्टर लिएर भनेको हो है।
अँ
मान्छेको आफ्नो आफ्नो प्रोफेसन हुन्छ, ओके फाइन, म त्यो प्रोफेसनलाई म क्वेसन लगाउन चाहदिनँ होइन, आफ्नो आफ्नो इच्छाले गर्नु।
ठिक छ। अब म होइन यो विषयमा नि, यो विषयमा नकोट्याउँ कि किनभने उहाँले त्यो किसिमको कुरा गर्नुभयो र मैले सोधेको मात्रै हो, अन्यथा नलिनु होला है।
भनेपछि तपाईँले यत्रो अन रेकर्ड तपाईँले कुरा राख्नु भयो नि त होइन, मिडिया अन रेकर्ड कुरा राखेको त अन रेकर्डमा अब मान्छेले सुन्दा उनीहरूले पनि त उता रिटर्न ब्याकको कुरा सुन्नु पर्यो नि त
मेरो अन रेकर्ड राख्दाखेरि यहाँ त तपाईँले जुन क्वेसन
अँ
दिप्सिकाजीको पनि।
राख्नुभयो सर,
त्यो भिडियोहरू
हजुर हजुर,
त्यसमा त मेरो बुढाको इज्जतको कुरा आयो नि त।
त तपाईँले भन्नुभयो, तपाईँले प्राइभेट पार्टहरू देखाएको भनेर भन्नुभयो, त्यो विषयमा त उहाँको वाइफले बोल्नु भयो, त्यो
सुन्नु न सुन्नु न,
यसमा त मेरो बुढाको इज्जत आयो नि त, अन रेकर्ड गइरहेको छ यो चिज भने त यो मेरो बुढाको इज्जतको सवाल पनि आयो नि त यसमा।
एडिटेड हो त, त्यो एडिटेड हो नि त, त्यो त एडिटेड हो। तपाईँलाई त्यो भिडियो चाहिन्छ भनेपछि, तपाईँलाई त्यो प्राइभेट पार्ट देखाएको भनेपछि त्यो दिप्सिका पठाइदिँदा हुन्छ नि भिडियो पठाएको, एडिटेड हो कि के हो भन्ने कुरा त्यो हेर्दाखेरि हुन्छ।
र तपाईँको के
अरूलाई यत्तिकै अन रेकर्डमा यत्तिकै एलिगेसन लगाउन पाउँछ उसले आर्जु देउवाले। यो कुरामा त दिप्सिकाले पनि बोल्न पायो। तपाईँले भन्नुभयो यो कुरा सक्यो, तपाईँले निकाल्नु भइसकेपछि यत्रो अन रेकर्ड करोडौँ मान्छेले हेर्छन् यो कुरा
होइन यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न,
म हेर्नु
चाहिँ,
मेरो कुरा
होइन, म निरु
कसैको
सुन्नु न,
बेबीको लागि म ब्याक
विपदसँग गएपछि त
सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँहरूले सुन्नु न, एकैछिन सुन्नु है, एकैछिन सुन्नु न, एकैछिन सुन्नु न।
सपोर्टमा छु है। निरु सुन्नु, एकैछिन सुन्नु है, निरु बेबीको लागि म ब्याकमा सपोर्ट गरिरहेको छु। म यो चिजमा अहिलेसम्म म बोलेको छुइनँ, मैले एउटा शब्द पनि मैले यो चिजमा बोलेको छुइनँ।
भाउजू
म मेरो बुढालाई सपोर्ट गरिरहेको छु, म यिनीहरूलाई बहिनीहरूलाई सपोर्ट गरिरहेको छु होइन।
हो हो, तर यो कुरा त पहिला यताबाट आएको थिएन, अनि उताबाट चाहिँ त्यो खालको कुरा आयो, अनि मैले तपाईँहरूलाई सोधिहालेँ।
तर अन रेकर्ड मेरो बुढालाई एलिगेसन लाग्छ भने म चाहिँ बोल्छु है, अरू कुरा चाहिँ।
अनि अहिले चाहिँ उहाँले मानसिक रूपमा चाहिँ तनावहरू दिइराख्नु भएको छ अरे त।
अनि उहाँ सुन्नु न, अनि उहाँले जुन हाम्रो आमालाई, मेरो मम्मीलाई मानसिक तनाव दिनुभएको छ, मलाई मानसिक तनाव दिनुभएको छ उहाँले, भन्नु त उहाँलाई के उहाँको फोटो छिनको छिन एक एक सेकेन्डमा अपलोड भएर उहाँलाई मानसिक तनाव दिएको छ छैन नि।
अँ
मेरो मम्मीको घरसम्म फोन गरेर कहाँ हो तपाईँको पार्लर भनेर म आउँछु भनेर केटाहरू लगाउने, मेरो मम्मीको एक एक सेकेन्डमा फोटो अपलोड गरेर मेरो मामा, मेरो पुरा खानदानको फोटो अपलोड गरेर गन्दा गन्दा चिज, यस्तो घिनलाग्दो घिनलाग्दो चिजहरू लेखेर आर्जु देउबाको प्रोफाइलमा गएर हेर्नुहोस्, सबै मेरो बुढाको के भन्छ सासू र सासू ज्वाइँ मिलेर सेक्स गरेको, यस्तो यस्तो कुराहरू आर्जु देउबा उहाँलाई चाहिँ के मानसिक तनाव भयो, हामीबाट के मानसिक तनाव?
अँ उहाँको ओरिजिनल नाम त आर्जु देउबा होइन रहेछ नि त। आमामामामा, अनि त्यस्तो पनि फोटो हालेको थियो र?
सर तपाईँहरूलाई बोयफ्रेन्डले बसेर मेरो भाउजू के नराम्रो नराम्रो शब्द बोलेको छ होइन, उनीहरूले चाहिँ हामीलाई गर्नु खोजेको चाहिँ के हो, जो हाम्रो एउटा म हो क्विन भनेको, तर अर्को एउटा सोझो बहिनी बोल्दै नबोलेको यो ट्रफिकमा आउँदै नआएको मान्छेको धरी उनीहरूले फोटो उठाएको छ।
होइन, एउटा
आमामा,
उनीहरूले चाहिँ गर्नु खोजेको कि हामी कानुनी
कुरा नि, तपाईँहरूको कहिलेदेखिको यो शीत युद्ध
यो कहिले
कारबाही चल्नुपर्छ भने ठिक छ, हामी त्यो पनि चल्न तयार।
चलेको? तपाईँहरूको शीत युद्ध चाहिँ कहिलेदेखि चलेको?
हजुर,
यो तपाईँहरूको शीत युद्ध छ नि, जुन अनलाइन ब्याटलहरू जस्तो यो जुन अहिले हानाथाप भइरहेछ, यो कहिलेदेखि तपाईँहरूको चलिरहेछ?
यो कहिलेदेखि चलेको भन्दा जुन दिन निरुको हामीले जुन त्यो भिडियो होइन,
ब्याटल भनेको चाहिँ हामीलाई, मलाई चाहिँ थाहा भएन, म चाहिँ नयाँ हो है।
होइन, यो जुन अहिले चलिरहेछ नि, तपाईँहरूको एक अर्कालाई प्रत्यारोप आरोप प्रत्यारोप लगाइराख्नु भएको छ।
यो कहिलेदेखि भएको भन्दाखेरि यो निरुको जुन दिन यसरी सुसाइड भयो लाइभमा होइन, अनि त्यो बेला चाहिँ हामीले यो सही कुरा होइन, यो कसरी भयो, किन भयो, यो एउटा एक दुईजनाले मात्रै देखेको कुरा होइन नि त, यसमा त 1500 जनाले देखेको छ सर।
हजुर,
हजुर, कानुनी हिसाब
दिप्सिका सुन, दिप्सिका मिडियाको कुरा नि सुन्नु पहिला
सार्वजनिक केस हाल्छौँ त अलरेडी भनिरहेछ, हामी सार्वजनिक केस अनुसारले चल्ने हो। हामीले हाम्रो मान्छे लगाएको छ, हामी केस हाल्छौँ, हामीलाई यति धेरै चरित्र हत्या गरेको छ, हामी पनि केस गर्छौँ। उनीहरूको नाङ्गो नाङ्गो भिडियो त टिकटक लाइभमा गरे त हामीसँग हरकत छ।
यति नै
कतिपय भिडियो त उसले निरुसँग बोलेको शब्दहरू मम ड्याडको यही ग्रुपमा हेर्नु होला सर, हजुरले हेर्न सक्नुहुन्छ त।
होइन, ठिक छ। हजुरहरूको कुरा राम्रो छ होइन, तपाईँहरूको जुन तपाईँहरूले जुन वे पक्रिनु भएको छ त्यो एकदम राम्रो छ। तपाईँहरूले सहयोगको लागि पनि उठिरहनु भएको छ, आवाज पनि उठाइरहनु भएको छ, त्यस्तो विकृति विसङ्गतिलाई पनि बन्द गर्नुपर्छ भनिरहनु भएको छ। साथमा तपाईँहरूलाई जुन एलिगेसनहरू छ, आरोपहरू छ, त्यसको पनि तपाईँहरूले खण्डन गर्नुपर्छ, गर्न पाउनु पनि पर्छ। अब त्यो हामीलाई जुन उहाँहरूले लगाउनु भएको थियो, तपाईँहरूको विरुद्धमा आवाजहरू लगाउनु भएको थियो, त्यो कुराहरू राख्नु भएको थियो, हामीले तपाईँहरूलाई सोध्यौँ, तपाईँहरूले पारदर्शी रूपमा खुला रूपमा भनिदिइसक्नु भएको छ। त्यो एकदम राम्रो कुरो हो, यसमा कुनै लुकाउने उयो गर्ने कुरा छैन। तपाईँहरू डिमोटिभ नहुनु होला, तपाईँहरू सहयोगको लागि सधैँ बढिरहनु होला भन्ने हाम्रो यही आशा छ र अपेक्षा पनि गर्छौँ हामी।
कसैले खुट्टा तान्दैमा पछि नहट्नु होला।
अनि सर सुन्नुहोस् न, एउटा कुरा चाहन्छु।
यो कुरा चाहिँ अन रेकर्ड भइरहेको छ होइन। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ के भन्न चाहन्छु भनेपछि है, तपाईँहरूलाई कसैलाई पनि होइन यो निरु बेबीको जीकोबाट होइन कसैलाई तपाईँलाई मिसयुज गरेर कसैलाई तपाईँलाई हुन्छ नि अरू एकाउन्टबाट कसैलाई तपाईँलाई यो शर्मिला राई बाहेक अरू कसै एकाउन्टको क्युआर तपाईँलाई पठाएको छ भने प्लिज है, तपाईँ कसैले पनि please don't send the money. त्यो हाम्रो ग्रुपबाट हाम्रो अभियानबाट चलाएको यो कुरा हट्दा पनि होइन। र यदि भोलिको दिनमा तपाईँले चाहिँ कसै पनि फेक आइडीबाट अरू कसैको ऱ्यान्डम आइडीबाट टिकटक आइडी कसैलाई कसैबाट आएर चाहिँ तपाईँलाई कसैले क्युआर पठाएर चाहिँ होइन शर्मिला राई बाहेक कसैको क्युआर आएर तपाईँले पैसा पठाउनु त्यसमा चाहिँ हामी जिम्मेवारी लिँदैनौँ होइन। तपाईँलाई कसैले शर्मिला राईको एकाउन्टबाट आएर योमा हाल्नु भने चाहिँ त्यसमा हालिदिनु होला। त्योभन्दा बाहेक आएको चाहिँ हामीलाई यसमा चाहिँ कुनै पनि हामीलाई लेना देना कुनै पनि छैन। तपाईँलाई शर्मिला राईको क्युआर कोड आएपछि मात्र त्यसमा पठाउनु होला। जतिले पनि हेर्नु भएको 100, 200, 1000, 2000, 5000 कतिजना हेर्नु भएको छ, यति नै भन्छु कि शर्मिला राईको एकाउन्टको क्युआर माथि क्युआर मात्रै पनि होइन, माथि शर्मिला राई भनेको जुन छ उहाँको एकाउन्ट छ त्यो क्युआर एकाउन्ट आएको त्यसमा मात्रै हालिदिनु होला।
पक्का हो भने एकदम राम्रो राम्रो कुरो।
त्यो बाहेक अरू कसैको आउँछ भने चाहिँ हामीले जवाबदेही हुने छैनौँ। धन्यवाद।
कति राम्रो कुरा गर्नुभयो, धन्यवाद छ हजुरहरूलाई एकदम। हामी तपाईँहरूसँग फेरि पनि टचमै हुन्छौँ, तपाईँहरूको कुरा हामी राखिरहेछौँ, फेरि पनि तपाईँहरूले सहयोग गर्दै गर्नुहोला। यो नानीहरू हामीसँग अन रेकर्ड छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भिडियो हामी तपाईँहरूमाझ राख्ने नै छौँ, सामाजिक सञ्जालमा आउने नै छ।
हजुर।
यो नानीहरूको अनुहार हेर्नुहोला, एकदम यिनीहरू बिचरा नै छन् भन्नु पर्यो अब।
अनि सर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने मैले यही ग्रुपमा चाहिँ हामीले जति पनि मम ड्याड र आरजु देउबाले जति पनि कामहरू गरेका छन् हाम्रो अगेन्स्टमा, त्यसको लागि हामीले भिडियोहरू पठाएको छौँ होइन।
हजुर हजुर
तपाईँहरूले भिडियोहरू पनि हेर्नु होला होइन।
हजुर।
उनीहरूले ल ठिकै छ मैले पैसा खायो पैसा लियो भनेर भनेको छ भने अभियसली मेरो नागरिकताको नाम त विनाशकारी त होइन नि, होइन?
हो।
उनीहरूले के नाममा पठाएको छ के छ त्यो पनि त खोजीनीति त हुनु पर्यो नि त। यत्तिकै अन्धाधुन्दा कसैले आएर 4 लाख 5 लाख भयो भन्दैमा होइन, त्यो कुरा त त्यसरी लिनु पनि मिल्दैन नि त होइन सर?
होइन, हामी त ओपन गर्न चाहन्छौँ। अब त्यो आएको हो कि होइन त्यो त तपाईँहरूले भनिदिनु पर्ने हुन्छ, किनभने हामी पारदर्शी हुनु पर्यो क्या।
हजुर। उनीहरूकै ग्रुपको एउटा मान्छेले हिजो मात्र एउटा कुरा के खोलेको छ भने मम ड्याडको बुढा विलियमसन जो चाहिँ अस्ट्रेलियाको सिडनीमा बस्नुहुन्छ, उहाँले त्यो 4,25,000 जुन रोमानियाको केटा राजाले खाएकोमा 2 लाख रुपियाँ विलियमसनले राखेको, 2,25,000 रोमानियाको केटाले राजाले राखेको, अनि 25,000 चाहिँ एउटा काठमाडौँमै बस्ने मिस्टर राई भन्नेले राखेको हो भनेर उहाँले एकदम प्रष्ट रूपले खोलिदिनु भएको छ। मैले त्यो भिडियो पनि तपाईँलाई हालिदिएको छु सर होइन, त्यो भिडियो हेर्नुहोस् होइन। अनि उहाँ सरले के भन्नुभएको छ भने भोलिको दिनमा त्यस्तै पर्यो म मिडियामा गएर बोल्नै पर्यो भने म आएर बोल्न तयार छु, तर अहिले चाहिँ म यो कुरामा चुपै लगाएर बस्छु भनेर भन्नुभएको छ।
ठिक छ, हुन्छ हुन्छ।
तर उहाँले भिडियो चाहिँ फरवर्ड गरेर हामीलाई दिनुभएको छ।
सब हाम्रो यो रेभोल्युसन ग्रुप।
भन्नुहोस् त अब मिडिया चाहिँ है, अस्तिसम्म के भएको थियो, रोमानियाको निरु बेबीको जो राजा भन्नु उहाँले पैसा खाएको भन्ने कुरा थियो नि त, सबैले राजालाई गरेको थियो।
हजुर हजुर।
अहिले हिजो कुरा सुन्दा तपाईँले भिडियो पनि हालिदिन्छु भन्नुभएको छ विनाशकारीले। त्यहाँमा चाहिँ के 2 लाख के विलियम चाहिँ मम ड्याडको बुढाले खाएको, 2 लाख मिस्टर राई भन्ने खाएको, अरू बचेको को कोले खाएको भनेको छ। यस विषयमा चाहिँ अब तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
अब यो विषयमा एकदम सुन्नु न, सुन्नु,
पैसा खाने एउटा मात्र होइन रहेछ नि त, उहाँले त अन लाइभ रेकर्डमा भन्नुभएको छ, हामी जस्तै प्रत्यक्ष रूपमा उहाँले टिकटक लाइभमा आएर बोल्नु भएको छ।
ठिक छ, पक्कै पनि जो जसले खानु भएको छ, निरु बेबीको पैसा जो जसले खानु भएको छ त्यो सबैलाई हामी तिर्नका लागि अनुरोध गर्छौँ।
उहाँले पछि यो कुरा त मैले मजाकमा गरेको भन्न मिल्छ मिल्दैन नि।
यदि जो जो या दोषी हुनुहुन्छ त्यो मान्छे पनि हामी पक्कै पनि कारबाहीको प्रक्रियामा चाल्नेछौँ, कानुनी प्रक्रियामा जाँदै पनि छौँ, हामी तयारीमा छौँ र हामी सम्बन्धित व्यक्तिहरू जो जसले निरु बेबीको पैसा खानु भएको छ उहाँहरूलाई सम्पर्कमा आउन पनि अनुरोध गर्छौँ र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
विनाशका भिडियो पठाइदिनु होला जुरे मिडियालाई चाहिँ है, त्यो भनेको रेकर्ड चाहिँ।
तपाईँहरूले एकदम जुन अभियान चाल्नु भएको छ तपाईँहरूको कदम यो एकदम सराहनीय छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै हामी यस भिडियोबाट हामी बिदा लिउँ ल।
हजुर मैले पठाइदिएछु।
कुराकानी गर्दै गर्नु।
हस् हस्।
कुराकानी गर्दै गरौँ ल है।
हस्, तर सर हजुर
हस्, यसमा हामी अन रेकर्ड चाहिँ अफ गऱ्यौँ ल।
हस् त सर, धन्यवाद सर।
एउटा अभि।
हस्।